डाइरेक्टर भन्दै थियो क्यामेरा रोल एक्सन। त्यतिकैमा सबै बत्तीहरू झ्याप्प निप्छ, चलिरहेको क्यामेरा पनि काम गर्न छोड्छ। चारैतिर अन्धकार सन्नाटा छाउँछ, सुनसान हुन्छ। सुटिङ युनिट टोलीहरूको होहल्ला मचिन थाल्छ। लो के भयो के भयो, किन यस्तो? अनेकौँ प्रश्नमाथि प्रश्न उम्जिन्छ कानभरि। त्यो गुन्जायमान आवाजले घर बसाउँछ। त्यहीँ बीचमा एउटा सेतो कपडा लगाएकी युवती हाम्रो सुटिङको सेटभन्दा अगाडि छम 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 पाउजू बजाउँदै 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 अगाडि बढिरहेकी हुन्छ। हो साथीहरू, यो घटना त आज म तपाईँहरूलाई सुनाउँदैछु। यो चाहिँ गुण्डुमा घटेको, हालसालै घटेको घटना हो, जुन घटनाले चाहिँ हाम्रो सुटिङ युनिटमा एकदमै ठुलो दखल पारेको थियो। हामीले सुटिङलाई सारेका थियौँ। हो, आज म तपाईँहरूलाई यही घटनालाई विस्तृत रूपमा सुनाउने जमर्को गर्दै यो भिडियोलाई सुरुवात गर्छु है त। साथीहरू, यो घटना आजभन्दा 3 महिना अगाडि मात्र घटेको। एउटा हामी म्युजिक भिडियोको प्रोजेक्टका लागि गुण्डुमा सुरुमा त लोकेसन हेर्न गयौँ। लोकेसन हेर्न जाँदाखेरि चाहिँ हामीलाई एकदमै धेरै मन परेको ठाउँ भनेको प्लेन क्र्यास भएको भनिन्छ त्यो ठाउँमा चाहिँ हैन, प्लेन क्र्यास भएको। तर त्यहाँ चाहिँ कतिले भन्ने पनि गर्छन् कि आर्मीले ट्रेनिङ गर्नको लागि त्यहाँ प्लेन बनाएको हो, तर त्यहाँ कुनै पनि प्लेन क्र्यास भन्ने भएको छैन हो, त्यो भन्ने गर्छन्। तर पनि हामी चाहिँ मान्छौँ कि त्यहाँ चाहिँ प्लेन क्र्यास भएको ठाउँ भनेपछि सबैलाई जानकारी हुन्छ र त्यो गुण्डुमा हरेक व्यक्तिहरू चाहिँ त्यहाँ आउने गर्छन् नै हो। हामी त्यहाँ गएर 2-3 ठाउँ गुण्डुको जङ्गल वरिपरि रहेका ठाउँहरूमा लोकेसन हेऱ्यौँ। हाम्रो सुटिङ भने राति रहेको थियो। रातिको सिन पनि 2-3 ठाउँ त्यो सुटिङ सेट नै सिफ्ट गर्नुपर्ने थियो होइन। अनि त्यो अवस्थामा हामी भोलिपल्ट अघिल्लो दिन सुटिङ गर्ने ठाउँ हेऱ्यौँ र भोलिपल्ट हामी सुटिङ युनिटै पुरा गयौँ। हामी कलाकार, क्यामेराम्यान, डाइरेक्टर सम्पूर्ण व्यक्तिहरू गएका थियौँ। अनि त्यसरी जाने क्रममा चाहिँ त्यहाँ दिउँसैदेखि हाम्रो सुटिङ थियो। हाम्रो त्यस्तै अब हामी जाँदाखेरि 7-8 बजिसकेको थियो भने अब सबै कुराहरू सेटमा अब मिलाउँदा ओर्दा होइन त्यस्तै 10:30 भइसकेको थियो। हामीले खाजा खाएर क्यामेरा पूजा गरेर सुटिङलाई सुरु गर्न थाल्छौँ। गीतको बोल एकदमै राम्रो थियो, गीत पनि राम्रो थियो, चलेको मोडल होइन हरू सबै एकदमै राम्रो, कामहरू गर्न पनि एकदमै धेरै मजा आइरहेको थियो। सबै आफ्नै साथी जस्ता थिए। हो त्यसरी हाम्रो कामलाई अगाडि बढिरहेको थियो भने हामी चाहिँ अब के होइन त्यो काम अगाडि बढिरहेको थियो। समय बित्दै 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 हामीलाई समय बितेको पत्तै थिएन, किनकि सुटिङमा एकदमै धेरै रमाइलो भइरहेको थियो। खासै कलाकारहरूले पनि टेक खाइरहेका थिएनन्। हो त्यसरी हामी सुटिङलाई अगाडि बढाइरहेका थियौँ। हामीले 2-3 बजेतिर बिहानीको खाना खायौँ। खाजा खाने बेलामा हामीले चाहिँ खाना खायौँ र खाना खाइसकेपछि अब फेरि हामी आफ्नो कामतर्फ लाग्यौँ। अब हाम्रो काम भने ठ्याक्कै त्यो प्लेन क्र्यास भएको ठाउँमै थियो, त्यही भनौँ प्लेनभित्र नै एउटा किडन्यापको सिन थियो र त्यो किडन्याप गरेर केटीलाई चाहिँ प्लेनभित्र लगेर बाँधेर राख्ने सिन थियो। हो हामीले त्यहाँ लगेर केटीलाई बाँधेर अब सुटिङ गरिरहेका थियौँ। केटी हार गुहार मानिरहेकी थिए होइन। त्यस्तै 4-5 बजिसकेको थियो त्यो एउटा सिन सक्नलाई। हामीलाई 3 बजेदेखि सुरु गरेको, 3:30 बजेदेखि सुरु गरेको त्यो सिन 5 बज्यो। त्यो सिनमा चाहिँ अलिक गर्न पनि गाह्रो, निकै अलिक चुनौतीपूर्ण पनि त्यो सिन रहेकाले हामीलाई धेरै बेर लाग्यो। डाइरेक्टरले पनि कहिले होइन कहिले नगरेको भएर त्यस्तो सिन अलि उसलाई पनि चुनौतीपूर्ण भइरहेको थियो। त्यसैले हामी सबैजना साथ दिएर होइन एकअर्कालाई साथ सपोर्ट गरेर हामीले बिस्तारै बिस्तारै त्यो कामहरू गरिरहेका नै थियौँ। अनि त्यो केटी जति चिच्याउँथे हो त्यहाँ चाहिँ ऊ चिच्याउँदा उसको आवाज चाहिँ फर्केर आएको सुनिन्थ्यो कि हामीलाई चाहिँ लाग्यो कि त्यो आवाज चाहिँ त्यो प्लेनभित्र भएकाले त्यो आवाज त्यहीँ गुन्जिरहेको छ जस्तो लाग्थ्यो, तर त्यो आवाज नगुन्जिएर त्यो त बाहिरी आवाज रहेछ। जब हामीले पछि मात्र थाहा पायौँ।
त्यो ठाउँमा पहिले पहिले कतिपय मान्छेहरू मरेका रहेछन्। प्लेन क्र्यास हुँदाखेरि त्यहाँ मरेका मान्छेहरू चाहिँ भूत प्रेत बनेर रातिको समय हिँड्छ अरे, साँझैमा हिँड्छ अरे, बिहानै हिँड्छ अरे, अनि मध्य 12 बजे दिउँसो हिँड्ने गर्छ अरे, भेटिन्छ अरे भनेर हामीले कति कुराहरू त सुनेकै थियौँ। तर हामीलाई थाहा थिएन त्यहाँ भूत छ या छैन भनेर त। तर पनि हामीले निर्धक्कका साथ सुटिङलाई अगाडि बढाइरहेका थियौँ। अब हाम्रो खाजा ब्रेक हुन्छ 5, 5:30 बजेतिर। चना अन्डा सबैले खान सुरु गर्छौँ। हाम्रो किचनको साथीहरू एकतिर, हामी एकतिर, अनि लाइटम्यानहरू एकतिर, होइन, क्यामेराको एकतिर, त्यस्तो थियो। अनि हामी त्यही गरी अब आफ्नो कामलाई निरन्तरता दिँदै अब खाजाहरू खाएर फेरि हाम्रो सुटिङ युनिट सिफ्ट भएर त्यो प्लेन क्र्यास भएको भन्दा तलतिरपट्टि चौरमा आउँछौँ। चौरमा भने हामीले चारैतिर तोरणहरू टाँगेर राति बत्तीहरू झिलिमिली पारेर सुटिङ गर्नुपर्ने थियो। त्यहाँ चाहिँ हाम्रो पुरा रात नै बित्ने थियो। हामीले सुटिङ त्यस्तै 2-3 बजे चाहिँ जसरी हुन्छ सकाउनु पर्छ है त भनेर लागिरहेका थियौँ। अब त्यो सुटिङ भने रातिको 2-3 बजे सक्छ सक्दैन थाहा थिएन, तर हामी सकाउनको लागि पूर्ण कोसिस भने गरि नै रहेका थियौँ। साथीहरू, हामी त्यो सुटिङलाई जति सक्दो चाँडो, छिटोभन्दा छिटो सक्नुपर्छ, जति चाँडो गऱ्यो त्यति नै हामीलाई नै फाइदा हो भनेर हामी चाहिँ चाँडो घरमा आएर सुत्न पाइन्छ, भोलि अर्को सिनमा अर्को सुटिङमा जान पाइन्छ भनेर पनि जति सक्दो चाँडो गरिरहेका थियौँ। कलाकारहरूले पनि बिना टेक गर्ने कोसिस गरिरहेका थिए, जति सक्दो राम्रो देखाउन खोजिरहेका थिए। तर खै हामीलाई थाहा थिएन त्यो कति बेला सक्छ सक्दैन, न भोलिको दिन पनि यहीँ पो लाग्ने हो कि भनेर हामीलाई कता कता मनमा डर पनि भइरहेको थियो। रातिको समय लाइटहरू बाल्नलाई होइन, त्यस्तो त्यस्तो काम गर्नलाई चाहिँ अलिक गाह्रो नै थियो। त्यहाँ चाहिने प्रप्सहरूदेखि लिएर हरेक कुराहरूलाई त्यहाँ सेटसम्म पुर्याउन चाहिँ अलिक गाह्रै थियो। हाम्रो गाडी अलिक पर यता गाउँ साइडमा बर पिपलको रुख भएको ठाउँमा राखेको थियो। अनि त्यहाँदेखि लाइटहरू बोकेर लानुपर्ने थियो। म र एकजना दाई, जुन दाईले चाहिँ गाडी पनि चलाउने र उहाँले लाइटको काम पनि गर्ने गर्नुहुन्थ्यो र हामीले उही दाईलाई लिएर गएका थियौँ। अनि दाई र म लाइट लिएर आउँ न त भाइ भनेर दाईले मलाई लिएर जानुभयो। लाइट लिनलाई सुटिङ सेटबाट म र त्यो दाई बस भए ठाउँमा पुग्यौँ। हामी हिँड्दै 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 गइरहेका थियौँ। हामीभन्दा अगाडि एकजना केटी उभिरहेको देख्यौँ। हामीलाई लाग्यो कि यही सुटिङ सेटको हाम्रै मान्छे होला, तर त्यो मान्छे भने हाम्रो थिएन। तर दाइले भन्नुभयो कि भाइ यो त हाम्रै मान्छेहरू होइन र। अनि मैले भने खोइ दाइ मलाई त ठ्याक्कै थाहा भएन त भने। तर त्यो दाइले भन्नुभयो कि होइन यो त हाम्रै हो नि, नत्र यति राति को नै हुन्छ र भन्नुभयो। रात पुरै छिपिँदै गइरहेको थियो। अनि दाइले बोलाउनु भयो, हेलो हेलो भनेर त्यसरी बोलाउनु थाल्नुभयो। दाइले नचिनेको भएर पनि होला नाम तोकेर भने बोलाउनु भएन। त्यसैले उहाँले हेलो हेलो त्यसरी बोलाइरहनु भएको थियो। उसले फर्केर हेरेन, सुने पनि नसुने जस्तो गरी, खै किन हो त्यो त थाहा भएन। दाइ र म त्यो केटीको नजिकै गयौँ। नजिकै गएर फेरि दाइले बोलाउनु भयो, के गरिरहेको, के हेरेको भनेर भन्नुभएको थियो। त्यो केटी भने हामीतिर अझै पनि हेरेन। त्यसपछि हामी दुवैजना अचम्म लाग्यो। न त त्यसले फोनमा बोलिरहेको थिए, न त त्यसले केही गरिरहेको थिए। ऊ चुपचाप ठडरम्म उभिएर बसिरहेको थिए। अन्त कतै टाढा हेरे जस्तो देखिन्थ्यो। उसले कपालहरू छोडेकी थिए। अनि हामीलाई अचम्म लाग्यो, होइन दाइ यो केटी चाहिँ यहाँ आएको थिएन नि, हाम्रो सुटिङको मान्छे होइन यो, यो त पक्कै पनि यही गाउँको केटी होला भनेर मैले दाइलाई सम्झाएँ। अनि दाइ हल्का आफैमा गिल्टी फिल गर्दै होइन, मैले गाउँको मान्छे पो बोलाएँ कि यदि उसले अब मलाई के भन्ने हो, जिस्काए पो भन्ने हो कि भन्ने सोचेर पनि हो या के भनेर हो, उसलाई हल्का नराम्रो लागे जस्तो फिल गर्दै होइन लजाउँदै दाइ ए हो त भाइ यार भन्दै फर्किनु भयो होइन। फर्किनु भयो र म र दाइ दुवैजना बसमा गयौँ र लाइटहरू झिकेर लिएर आयौँ। लाइटहरू झिकेर ल्याइसकेपछि हामी बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै गइरहेका थियौँ। तर त्यो केटी भने हामी फर्किने क्रममा त ऊ माथि जङ्गलभित्र पस्दै थिए, बिस्तार बिस्तार टक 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 हिँडिरहेको थिए।
उसको गति भने एकदमै सुस्त थियो, एकदमै धेरै। ऊ कति बेला त्यो जङ्गलमा पुग्छ हामीले एकछिन हेरिरह्यौँ। हामीले उसको बारेमा अब के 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 भन्दै कुराहरू गरिरहेका थियौँ। त्यो कहाँ जान्छ, को हो, के हो, त्यता त घर छैन, यो किन जङ्गल गइरहेकी छ त भनेर म र दाइबिच कुराकानी भइरहेको थियो। हामी उसलाई हेर्दै कता कता जाँदै रहेछ दाइ हेरौँ न भनेर हेरिरहेका थियौँ। त्यत्तिकैमा दाइको मोबाइलमा फोनको घन्टी बज्छ। फोन डाइरेक्टरले गर्नुभएको रहेछ। दाइले फोन उठाउनु भयो अनि उताबाट सोध्नुभयो कि तिमीहरू कहाँ हो, चाँडो लाइट लिएर आओ। अनि त्यसपछि दाइले भाइ यार लाइट ल्याउनु पऱ्यो, चाँडो जाउँ चाँडो भन्ने कुरा गर्नुभयो। र त्यसपछि म र दाइ दुवैजना लाइट बोकेर अगाडि बढ्न थाल्यौँ। अगाडि बढिरहँदा लगभग हामी त्यहाँबाट हिँडेर 3-4 मिनट जति लाग्थ्यो र 4 मिनट जति हिँडेपछि बल्ल सुटिङ सेटमा पुग्यौँ र लाइट त्यहाँ राख्यौँ र दाइ अनि दाइको साथीहरूले चाहिँ त्यो लाइटहरूलाई अब मिलाउन थाल्नुभयो। कुनै रुखतिर बाँध्ने, कुनै तोरणतिर झुन्ड्याउने होइन, सानो सानो बत्तीहरू त्योहरू झुन्ड्याएर झिलिमिली पार्नुभयो। केही समय त्यो सेटलाई मिलाउनै लाग्यो। यता कलाकारहरू रेडी भइरहेका थिए, मेकअप म्यानले कलाकारहरूलाई रेडी गरिदिँदै थिए भने कोरस डान्सरहरू त्यतिकै रेडी अगाडि नै भइरहेका थिए। उनीहरूको न त ड्रेस चेन्ज गर्नुपर्ने थियो न त मेकअप गर्नुपर्ने थियो, खासै उनीहरूलाई केही गर्नुपर्ने थिएन। अनि त्यतिकैमा कता कताबाट कुद्दै कुद्दै त्यो स्पोर्ट बुवाई भाइ थियो होइन, स्पोर्टको भाइ थियो, ऊ आयो र उसले भन्यो, दाइ दाइ मलाई तर्सायो नि, मेरो कानमा आएर खुसुक्क भन्यो। मैले उसको कुरालाई वास्ता गरिनँ। ए भाइ यार हावा कुरो नगर न तिमी, कहाँ तर्साउँछ यत्रो मान्छे छ यहाँ भनेर त्यसरी भने। तर त्यो भाइले भन्यो कि होइन दाइ मलाई त साँच्चीकै तर्साएको, म सु गर्न गएको थिएँ, त्यहाँ त कस्तो डरलाग्दो अनुहार गरेको केटी देखेँ, त्यो केटीले मलाई घुरेर हेरिरहेकी थिएँ, आँखा पनि रातो रातो थियो दाइ भनेर मलाई सुनाए। त्यो भाइको कुरा सुन्दा मलाई पुरै फिल्मी टाइपको लाग्यो। मलाई त्यो विश्वास भने पटक्कै लागेन। मैले होइन भाइ यार तिमीलाई त्यस्तो लाग्यो, तिम्रो मनमा त्यही सोचेर गएको थियौ, त्यही भएर त्यस्तो लाग्यो होला, त्यो भूत प्रेत भन्ने कुरै हुँदैन के भनेर मैले भाइलाई सम्झाइरहेको थिएँ। तर भाइ भने एकदमै धेरै डराइरहेको थियो। अनि भाइको त्यो डर देखेर मलाई कता कता लाग्यो कि होइन यो भाइले साँच्चै भूत प्रेत पो देख्यो कि। हुन त जङ्गलमा भूत प्रेत आत्मा खिस्कन्नेहरू अनेक थरीको नकारात्मक शक्तिहरू हुन्छ भन्छन्, पक्कै पनि यसले देखा हुनुपर्छ, नत्र किन यसरी आत्तिरहेको छ? यो कतै उसको मनको भ्रम त होइन, आँखाको भ्रम त होइन भन्ने मैले सोच्न थालेँ। अनि कता कता मनले भन्थ्यो होइन यो त भूत नै हो, त्यो भाइले देखेको भूतै हो भनेर मैले अब मनमा नै अब अनेकौँ कुराहरू खेलाउन थालेँ। अब मनमा कुरा खेलाउँदा खेलाउँदा मलाई यता उता जाँदा पनि डर लाग्न थालिसकेको थियो। अब के गर्ने त, अब यो भूत प्रेत भन्ने कुरा अब हामी साधारण मान्छेसँग डराउँछ भन्ने त अब आशै नगरौँ। त्यही पनि त्यो भूत प्रेत भन्ने चाहिँ एक्लै होइन, अब जसलाई जुरेको छ त्यसले मात्र देख्छ अरे, कसको दिन दशा होइन दिन बिग्रिएको छ उसले मात्र देख्छ अरे, उसैलाई मात्र त्यो भूत प्रेत लाग्छ अरे भन्ने मैले सुनेको थिएँ। हाम्रो हजुरबा हजुरआमाले पनि यस्तो भूतको कथाहरू सुनाउनुहुन्थ्यो र त्यो कथा सुन्दा चाहिँ एकदमै धेरै रमाइलो हुने होइन। अनि उहाँहरूले चाहिँ यथार्थ कुरा, प्रायः जस्तो यथार्थ कुरालाई नै समेटेर भूत प्रेतको कथाहरू भन्नुहुन्थ्यो। पहिला पहिला त यो भूत प्रेत भन्छ अब गाउँ गाउँमा पनि हिँड्ने रे, त्यस्तो हुन्थ्यो। अनि त्यहाँबाट त्यो भाइले त्यो कुरा भनिसकेपछि मलाई पनि डर डर लाग्न थाल्यो। त्यो भाइ भने मसँग एकदम मिल्ने भएकाले मलाई कतै जानु परिहाल्यो भने पनि मैले भाइलाई भन्थेँ, भाइ यार लाइट ल्याउनु पर्यो, हिँड न जाउँ भाइ, यहाँ मान्छेहरूलाई चियाहरू व्यवस्था गरिदिनु पर्यो, ल तिमी एक्लै नजाऊ, बरु म पनि साथी आइदिन्छु, ल दुवैजना जाउँ न त भनेर हामी दुईजना यसरी कुरा गर्दै गर्दै अगाडि बढ्थ्यौँ र काम गर्थ्यौँ। हाम्रो त्यो दिन अब यसै गरी सुरु हुँदै थियो होइन। अब बिस्तारो सेटको त्यो सुटिङ सेटको कामहरू बिस्तारो सम्पन्न भयो। सुटिङ सेटको काम सुरु भइ सकिसकेपछि चाहिँ अब सबै कुराहरू कलाकारहरूलाई पनि मिलाएर राख्यो र डाइरेक्टरले भन्न थाल्यो रोलिङ क्यामेरा एक्सन। एक दुई टेकसम्म चाहिँ अब लगातार काम भइरहेको थियो। एक दुईवटा सिनहरू एकदमै सजिलै सक्यो होइन। त्यस्तै अब हाम्रै सेट मिलाउनै लागेको थियो, लगभग 10 जति बजिसकेको थियो।
5-6 बजेदेखि सुरु गरेको 10 जति लगभग बज्यो, 3-4 घन्टा लाग्यो लाइटहरू सेट गर्दा होइन, यता क्यामेराहरू मिलाउँदा, अब त्यो सेटमा अब कलाकारहरूलाई ठिक पार्दा, सबै कामहरू गर्दा चाहिँ हामीलाई 10 जति बज्यो, एक दुईवटा सिन पनि सक्यो। अनि त्यसपछि अब बिस्तारै बिस्तारै अब रात छिपिँदै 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 गयो। अनि मलाई चाहिँ अब त्यो भाइको कुरा सुनेर डर लाग्न थाल्यो। अनि मैले कता कता सोच्थेँ कि त्यो हामी लाइट लिन जाँदाखेरि भेटेको केटी कतै त्यो पनि त किचकन्नी होइन, कतै त्यो पनि त भूत होइन। मैले यही कुरा आफ्नो दिमागमा खेलाइरहेको थिएँ, आखिर त्यो केटी को हो? हामीले त्यत्रो बोलाउँदा किन बोलिन? कतै यो केटी पनि यो जङ्गलको भूत त होइन, यही प्लेन क्र्यास हुँदाखेरि मरेको कुनै आत्मा त होइन। यस्तै यस्तै कुराहरू मेरो मनमा खेलिरहेको थियो। म यता जान्थेँ त्यही कुरा खेल्थ्यो, उता जान्थेँ त्यही कुरा खेल्थ्यो, तर म आफ्नो मनलाई कसरी सम्झाउँ, त्यो भूतबाट म कसरी टाढा जाउँ, आफूलाई कसरी टाढा बनाऊँ भन्ने भइरहेको थियो। तर पनि खै किन किन त्यो कुराले भने मेरो मनमा यति गहिरो घाउ जस्तै बनाएको थियो कि म दायाँ बायाँ जान पनि डराइसकेको थिएँ। मान्छेभन्दा अलिकति पर जान पनि मलाई डर लागिसकेको थियो। रातिको बेला अब चियाहरू ल्याइदिनु पऱ्यो भने पनि अब जानलाई डर लाग्ने होइन। अब डाइरेक्टरले भाइ त्यहाँको स्क्रिप्ट यहाँ ल्याइदेऊ न भने पनि मलाई डर लाग्ने होइन, त्यस्तो हुन थाल्यो। अनि अरू अरू साथीहरू चाहिँ अलिक टाढा टाढा पनि जानुहुने, अनि मलाई चाहिँ उनीहरू जाँदाखेरि चाहिँ डर लाग्ने। उनीहरू जाँदा पनि कतै त्यो जाँदाखेरि त्यो सँगसँगै एउटा भूत आइदियो भने, उसको शरीरमा मिसिएर एउटा भूत आइदियो भने हामीलाई के होला, यस्तै यस्तै कुराहरू चाहिँ मैले रातभरि सोच्न थालेँ। अब के हुन्छ आजको रात, हे भगवान् कसरी कट्ला भनेर म सोचिरहेको थिएँ। त्यो रात भने चिसो चिसो पनि थियो, एकतिर आगो पनि बालिरहेको थियो होइन। आगो चाहिँ हाम्रो किचनका साथीहरूले अलिक तल बालेको थियो, तर सुटिङ सेटमा भने चाहिँ थिएन, बालेको थिएन। अनि त्यहाँबाट लगभग 11 जति बजिसकेको थियो। अनि हामीले चिया खायौँ, चिया बिस्कुट खायौँ र फेरि त्यो खाजाहरू खाइसकेपछि फेरि अब सुटिङ सुरु हुनेवाला थियो। अनि त्यहाँबाट डाइरेक्टरले रोल क्यामेरा एक्सन मात्र के भनेको थियो, सबै बत्तीहरू झापझुप निभ्यो। बत्ती बाल्न खोज्दा बत्ती पनि बल्दैन। अनि चलिरहेको क्यामेरा आफै झिपझिप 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 गरेर च्याप निभ्छ, क्यामेरा पनि अन हुँदैन। त्यस बेला भने रातिको ठिक्क 12 बजेको हुन्छ। प्राविधिक साथीहरू के भयो बत्ती होइन, जेनेरेटर किन अफ भयो, के त्यसमा तेल सक्यो कि के भयो भन्दै उनीहरू हतार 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 गरेर त्यो जेनेरेटर भएतर्फ दौडिँदै 3 जना साथीहरू कुद्दै कुद्दै जान्छन्। त्यसपछि क्यामेराम्यान पनि होइन आज के भयो एक्कासी, यो क्यामेरा पनि अन हुँदैन, खालि झिपझिप झिपझिप मात्र गर्छ, के भइरहेको छ भन्दै ऊ क्यामेरालाई ठकठक ठुकठुक पार्दै अफ गर्दै अन गर्दै हेरिरहेको हुन्छ। त्यो बत्ती हेर्न गएको 3 जना केटाहरू, 3 जना साथीहरू दौडिँदै आउन थाल्छन्। उनीहरूलाई देख्दाखेरि लाग्थ्यो एकदमै आत्तिरहेका छन्, उनीहरूलाई ठुलो विपत्ति पर्या हो कि के हो भनेर हाम्रो मनमा एउटा शङ्का उपशङ्का पैदा हुन थाल्छ। लौ न के भयो भनेर हामीले एकअर्कामा सल्लाह गर्न थाल्छौँ। उनीहरूको त्यो दौडिरहेको र उनीहरूको अनुहारको डर देखेर हामी एकदमै अचम्भित परिरहेका हुन्छौँ। उनीहरू स्या स्या फ्या फ्या गर्दै आएर भन्छन् त्यहाँ पर त्यहाँ पर भन्दै थिए र डाइरेक्टरले सोध्नुहुन्छ होइन त्यहाँ पर के भयो भन न। उनीहरूले भन्छन् कि त्यहाँ पर त्यहाँ पर एउटा रातो सारी लगाएको केटी मान्छे। त्यति मात्र के भनेको थियो, त्यसपछि त्यो भाइ बोल्नै सकेन। त्यो एउटा त्यो जुन बोल्ने भाइ चाहिँ मभन्दा उमेरले भाइ भएकाले मैले तिमी भने उसलाई नै होइन। अनि त्यसरी कराइरहेको थियो। अनि त्यसपछि ऊ बोल्नै सकेन। अनि अर्कोले भन्यो त्यहाँ पछाडि त्यहाँ पर एकजना केटी मान्छे रातो सारी अनि पाउजु बजाउँदै हिँडिरहेको छ भनेर हामीलाई सुनाउन थाल्यो। अनि मलाई अचम्म लाग्यो, होइन त्यो पक्कै पनि जुन हामीले देखेको थियो लाइट लिन जाँदा न कतै त्यही केटी मान्छे पो हो कि। र मैले त्यो लाइट म्यान दाइलाई कानमा खुसुक्क गएर भने, दाइ कतै त्यही केटी त होइन यो? त्यो दाइले भन्नुभयो खोइ त भाइ मलाई थाहा भएन त, कुन केटी? दाइले केही कुरा याद नभएको जसरी भन्न थाल्नुभयो। तर त्यही दाइ र म केही बेर अगाडि लाइटलाई लिन जाँदाखेरि एउटा केटी मान्छे बाटोको छेउमा उभिएर कतै टाढा हेरिरहेको देखिरहेका थियौँ। र दाइ आफैले भन्नुभएको थियो कि हेलो हेलो सुन्नु त, यता त्यता के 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 भनेर बोलाइरहँदा त्यो केटीले भने दाइले के वास्ता नगरिकन बसिरहेकी थिए। तर त्यो केटीलाई यति बेला किन दाइले बिर्सिनु भयो? दाइको दिमागमा किन त्यो केटी छैन त? मेरो मनमा यिनीहरू प्रश्नहरू गुम्जिन थालिसकेका थिए। त्यो अनेकौँ प्रश्नहरूले मेरो मनमा घर बनाइरहेका थिए। मेरो मन भने ढकढक ढकढक गरेर थर्किन थालिरहेको थियो। मेरो मुटु टुकटुक टुकटुक भइरहेको थियो। अनि मैले डाइरेक्टर दाइलाई भने कानमा बिस्तारो गएर, दाइ यो स्पोर्टको भाइले पनि भूत देखेको रे, आँखा रातो थियो र रातो लुगा लगाएको, अनुहार एकदमै डरलाग्दो खालको थियो अरे, अघि भर्खरै उसले मलाई भनेको भनेर भन्दा डाइरेक्टर दाइ अचम्म मानेर मलाई भन्नुभयो, ए भाइ तिमी यो बकवास कुरा नगर न, अहिलेको जमानामा पनि भूत प्रेत हुन्छ र भनेर दाइले मलाई भन्नुभयो। अनि मैले दाइलाई भने कि होइन दाइ, मलाई पनि पहिला विश्वास थिएन, तर त्यो भाइको डर देखेर, उसको अनुहारमा भएको डर देखेर मलाई पनि कता कता भूत प्रेत हुन्छ कि भनेर डर लाग्यो दाइ मात्र भने। र त्यत्तिकैमा हामी अगाडिबाट कोही पाउजु बजाउँदै सट्ट कटेको जस्तो हामीले देख्यौँ। त्यो देखिसकेपछि अब के गर्ने त होइन, त्यस्तो हामीले चाहिँ छाया देख्यौँ कि, त्यो छाया देखिसकेपछि अब के गर्ने के हो भन्ने लाग्यो। र त्यहाँको कोरस, त्यो कोरसहरू लगायत सम्पूर्ण आर्टिस्टहरूलाई, कलाकारहरूलाई चाहिँ हामीले एक ठाउँमा सामेल हुन भन्यौँ। त्यो भइसकेपछि अब को थियो त्यहाँ अघि भर्खर कुद्ने भनेर डाइरेक्टर दाइले सोध्नुभयो। तर सोद्धा उनीहरूले भन्दै थियो कि होइन हामी त कहीँ त गएको छैन, हामी यहीँ छौँ, हामी कतै हिँडेकै छैन भनेर सबैले जवाफ दिए। त्यसपछि डाइरेक्टर दाइले पनि डर लाग्न थाल्यो या के भयो, ऊ पनि चुप लगाएर बस्नु एकछिन, बत्ती आउन सक्छ। दाइले मोबाइलको बत्ती बाल्यौँ। हामी सबै जस्तो व्यक्तिले, अब को कोसँग मोबाइल थियो होइन, सबैले बत्ती बाल्यौँ। तर मेरो मोबाइलमा भने जम्मा 5% चार्ज थियो। त्यो 5%ले मलाई घरसम्म आएर त्यो घरबेटीलाई फोन गरेर कोठा खोल्न लाउनु पर्ने अवस्था थियो मेरो। त्यसैले मैले चाहिँ मोबाइलको बत्ती बालिनँ, अरूले बालेको बत्तीको उज्यालोमा म बसिरहेको थिएँ। अनि त्यत्तिकैमा हामी चुपचाप थियौँ, सबैको मनमा डर लागिरहेको थियो। त्यत्तिकैमा हाम्रो वरिपरि कोही सट सट कटेको जस्तो हामीलाई अनुभव भइरहेको थियो। कतै परबाट पाउजु बजाउँदै कोही केटी मान्छे आफ्नै सुरमा एकदमै सुरिलो धुन गीत गाउँदै होइन, आफ्नै तालमा, त्यो चाहिँ एकदमै त्यो पश्चिमतिर गाउने देउडा टाइपको गीत होइन गुनगुनाउँदै ऊ आफ्नै सुरमा छम छम पाउजु बजाउँदै हिँडिरहेको थियो। हाम्रो ध्यान अब त्यही आवाजमा गइरहेको थियो, को हो त यो, यति बेला कसले गीत गाउँदै हिँडिरहेको छ? फेरि डाइरेक्टर दाइले भन्नुभयो, हाम्रो सबै साथीहरू त छ नि भनेर सोध्नुभयो। सबैजनाले हामी सबैजना यहीँ छौँ, कोही कतै गएका छैनौँ भनेर जवाफ दिनुभयो। अनि त्यहाँबाट अर्को क्यामेराम्यान दाइले भन्नुभयो कि अहिले रातिको 12 बजिसकेको छ, पक्कै पनि यो त भूत प्रेत नै हुनुपर्छ, यहाँ तर्साएकै हो, अब के गर्ने, अब पक्कै पनि हामीलाई यहाँ बस्नलाई उचित भने छैन, अब सुटिङको हाम्रो यो युनिटलाई नै सारेर कतै लाने या त हामी यहीँ बस्ने भनेर दाइले कुरा निकाल्नु भयो। त्यसपछि हामी सबै डराइरहेको मान्छेहरू त्यो दाइको कुराप्रति आकर्षित भएर अब के गर्ने त, अब हामी त्यहीँ बस्ने या त्यो ठाउँ छोडेर जाने या फेरि बत्तीलाई बनाएर त्यहीँ सुटिङ गर्ने। अब हामीसँग एउटै विकल्प, दुईवटा विकल्प थिए, कि त बत्तीलाई बनाएर त्यहीँ काम गर्ने र कि त त्यो सुटिङ नै अर्कोतिर सेटलाई सार्नु पर्नेवाला थियो। अब त्यो बेलामा भने हामीलाई एकदमै चुनौती थियो, बत्ती बनाउन जाँदा पनि कतै भूत भेट्ने हो कि, कतै होइन अब हामीलाई अट्याक गर्ने हो कि, कतै अब त्यो सेट नै सार्दाखेरि पनि अर्को ठाउँ पनि भूत आइदिइहाल्ने हो कि जस्तो लागिरहेको थियो। अनि त्यत्तिकैमा पछाडिबाट कसैले के घिसारेको जस्तो आवाज आउन थाल्यो, ऱ्याङ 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 पार्दै कसैले यस्तो मजाले कुदाएर तानिरहेको छ, त्यो चिज के हो होइन त्यो कसैलाई थाहा छैन। त्यस्तो आवाज चाहिँ हामी बच्चा बेलामा गाउँमा हुँदाखेरि पत्कर चोर्न जाँदाखेरि त्यो चिप्लेटी खेल्दाखेरि पत्करमा त्यस्तो आवाजहरू आउने गर्थ्यो। हो ठ्याक्कै त्यस्तै आवाज चाहिँ त्यो जङ्गलबाट आइरहेको थियो। सऱ्याङ ऱ्याङ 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 गरेर तलबाट माथिसम्म आयो, तलदेखि माथि, माथिदेखि तलसम्म त्यो सऱ्याङ ऱ्याङ ऱ्याङ गरेको आवाजहरू ओहोरदोहोर भइरहेको थियो। अनि हामी सबै डराएर एकै ठाउँमा पोको परेर बसिरहेका थियौँ। कतिपय साथीहरू त एकदमै यो भूत प्रेतदेखि डराउने पनि रहेछन्। मैले आफू मात्र कातर कमजोर यो भूत प्रेतदेखि सम्झेको, तर त्यहाँ त मभन्दा पनि निकै नै डर मान्ने मान्छेहरू त्यहाँ रहेका रहेछन्। अनि मैले अनुभव गर्दै थिएँ, भूत प्रेत भनेको त यस्तो पो रहेछ, यदि त्यो भूत हाम्रो नजिकै आइदिइहाल्यो भने के गर्ने भनेर म के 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 केहरू कुराहरू सोचिरहेको थिएँ। म भगवान्लाई पुकारिरहेको थिएँ, हे भगवान् आज हामीलाई बचाइदेऊ, हे भगवान् मलाई आज बचाइदेऊ। मैले मेरो मनमा आए जति सबै भगवान्हरूको नाम लिँदै मलाई बचाइदेऊ भगवान्, म बाँच्न चाहन्छु, मलाई भोलिको दिनसम्म, मलाई भोलिको दिन हेर्न पाऊँ भनेर यस्तै यस्तै कुराहरू मैले मनमा पुकार्दै भगवान्लाई सम्झिँदै बसिरहेका थिएँ। त्यत्तिकैमा प्लेन क्र्यास भएको ठाउँमा मान्छेहरू चिच्याएको आवाज सुनिन थाल्यो। त्यो आवाजले सबैको ध्यान त्यतैतिर केन्द्रित गर्यो। हामी के भयो भनेर हामी त्यता लम्किँदै गयौँ। बिस्तारो बिस्तारो त्यहाँको हाम्रो सबै सामानहरू, क्यामेरा, लाइट, सबै कुरा सामानहरू छोडेर हामी त्यो सेटबाट चाहिँ के किन भयो भनेर त्यो प्लेन भएको ठाउँमा गयौँ। त्यहाँ गएर हामी दायाँ बायाँ सबैतिर हेऱ्यौँ, तर त्यहाँ केही थिएन। केही नभएपछि हामी सबैजना डराउँदै अब फेरि त्यही लाइट भएको ठाउँमा आयौँ। हामी त्यहाँ आउँदा त, हाम्रो त्यो सुटिङ स्पोटमा आउँदा त एकजना डरलाग्दो अनुहार गरेकी केटी, उमेर हेर्दाखेरि त्यस्तै 16-17 वर्षको केटी हुनुपर्छ, एकदमै राम्री, तर कता कता हेर्दाखेरि उसको नङहरू यति लाम लामा, ऊ हावामै उभिरहेकी थिए। कता कता डर पनि लाग्ने, कता कता राम्रै जस्तो पनि देखिने। यसो हेर्दा झट्ट हेर्दाखेरि हाँसिरहेको देखिने भने अलि निहालेर हेर्दा उसको अनुहारमा केही न केही भाव त लुकेको छ है। उसको अनुहारमा डर पनि छ, रिस पनि छ, सबै कुरा हामीले त्यसको अनुहारमा देख्न सक्थ्यौँ। ऊ मुस्कुराउँदै मुस्कुराउँदै पछाडि सरिरहेकी थिए। हामी भने उसको नजिकै नजिकै बढिरहेका थियौँ। ऊ हाँसे जस्तो पनि गर्थे, ऊ रिसाए जस्तो पनि गर्थे, ऊ रोए जस्तो पनि गर्थे र ऊ डराए जस्तो पनि गर्थे। खै किन हो त्यो त थाहा भएन, तर त्यो को थिए त्यो हामी कसैलाई थाहा थिएन। हामीले सोच्यौँ कि त्यो भूत नै हो। त्यसपछि हामी अब हामीले सुटिङलाई प्याकअप गर्नै पर्छ, अब हामी जानै पर्छ भनेर हामी रातिको 1 बजेतिर आफ्नो सामानहरू थन्क्याउन थालिरहेका थियौँ। न हामीले त्यो लाइटहरू भन्ने झिकेका थिएनौँ, तर क्यामेराहरूलाई अब बन्द गर्न भनेर निकाल्दै थियौँ। त्यत्तिकैमा क्यामेराम्यान दाइले क्यामेराको बटन अन गर्नुहुन्छ, त्यतिमा क्यामेरा सर्लक्क खुल्छ, क्यामेराले काम गर्न थाल्छ। अनि डाइरेक्टर दाइले ल अब बत्ती पनि बल्छ कि हेर त भनिसकेपछि त्यो बत्तीवाला त्यो लाइटम्यान एकजना दाइ खुर्र कुदेर जान मात्र थाल्यो हुन्छ, दुई पाइला के अगाडि बलेको आफै झिलिमिली भएर बत्ती बल्न थाल्छ। त्यसपछि सबैले ताली बजाउँछन् र अब फेरि सुटिङ गर्नुपर्छ है भनेर हाम्रो सुटिङ फेरि सुरु हुन्छ। धन्न त्यो रात हामी बाँच्यौँ, हामीलाई केही भएन। त्यो भूतले हामीलाई केही गरिहाल्यो भए हामी के गर्ने, कसरी बाँच्ने भनेर हामीले रातभरि अब फेरि त्यस्तै हुने पो हो कि, फेरि बत्ती गएर फेरि तर्साउन पो आउने हो कि भनेर हामीले डराई डराई सुटिङलाई स्टार्ट गऱ्यौँ। सुटिङ बिस्तारै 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 सकिँदै गयो। क्या त्यो कलाकारहरूले खासै टेक भने खाएनन्, त्यसैले पनि होला हामीले रातिको 4 बजे भनौँ या बिहानीको 4 बजे सुटिङलाई सकायौँ। सुटिङलाई सकाएर हामीले त्यो प्याकअपहरू गर्दा ओर्दा 5 जति बजिसकेको थियो र हामी भोलिपल्ट बिहान आफ्नो घर कोठा फर्क्यौँ। कतिपय व्यक्तिहरू काम अरू सुटिङमा गए भने म चाहिँ मेरै रुममा बसिरहेँ, किनकि म निन्द्रालाई चाहिँ अलि खप्न सक्दिनँ भनौँ र म अनिदो बस्न सक्दिनँ। त्यही भएर पनि म दिउँसभरि त सुत्छु भनेर घरमै बसेर सुतेँ। भन्न साथीहरू, हामीलाई त्यो सुटिङमा जाँदा कसैले केही भएन, तर मैले गाउँमा भनौँ या यता घरमा आएर कुरा गर्दा चाहिँ यहाँको स्थानीय व्यक्तिहरूले भन्नुहुन्थ्यो कि त्यो गुण्डुमा एकदमै डरलाग्दो किचकन्ने छ अरे। त्यहाँ चाहिँ 16-17 वर्षको केटीहरू चाहिँ त्यहाँ घुम्न जाँदाखेरि, त्यहाँ घुम्न जाँदा चाहिँ कतिले अब कुन कुन कारणले होइन, के के कारणले चाहिँ त्यहाँ ज्यान गुमाएका रहेछन्, कतिले आत्महत्या गरेका, कतिलाई अब जङ्गली जनावरले खाएको होइन, त्यसरी चाहिँ उनीहरूले उनीहरूको मृत्यु भएको रहेछ र उनीहरूको आत्मा चाहिँ त्यही जङ्गलमा भड्किरहेको रहेछ। र त्यहाँ अझै पनि निकै नै तर्साउने भएकाले यहाँका स्थानीय व्यक्तिहरू चाहिँ त्यो जङ्गलमा दिउँसो पनि जान डराउँदै गर्दा रहेछन्। तर हामी त बाहिरी मान्छे भएकाले होला हामीलाई त्यो बारे केही थाहा थिएन। अनि हामी त्यस दिनपछि चाहिँ त्यो गुण्डुमा जानलाई एकदम धेरै डराउन थाल्यौँ। अब हामी एक्लै भनौँ या सुटिङ युनिट पनि खासै जान छोड्यौँ साथीहरू। तर पनि अहिले पनि त्यहाँ गुण्डुमा चाहिँ कतिपय फिल्म, म्युजिक भिडियो आदि इत्यादि कुराहरूको चाहिँ सुट भइरहेको हुन्छ। साथीहरू, तपाईँहरूलाई यो कथा के कस्तो लाग्यो? यो चाहिँ मेरो जीवनमा घटेको एकदमै यथार्थ घटना हो। तपाईँहरूलाई जे जस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै म यस भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।